यही मंसिर 16 गते हुने पालिका उपनिर्वाचनका लागि आज उम्मेदवारी दर्ता भएको छ। विभिन्न कारणले रिक्त जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख र उपप्रमुख 1-1 र वडाध्यक्ष 34 गरी 44 रिक्त पदमा निर्वाचन हुँदैछ। धेरैजसो चासो रहेको काठमाडौँको कृतिपुर नगरपालिकामा पनि उम्मेदवारी दर्ता भएको छ। कृतिपुरमा मेयर पदका लागि नेकपा एमालेका डाक्टर सुरेन्द्र मानन्धर, नेपाली काङ्ग्रेसका कृष्णमान डङ्गोल, नेकपा माओवादी केन्द्रबाट प्राध्यापक डाक्टर शिवशरण महर्जन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका ध्रुव महर्जनले उम्मेदवारी दिनुभएको छ। यस्तै किर्तिपुरमा सरसफाई अभियन्ताका रूपमा चिनिएका राजमान महर्जनले पनि स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। यस्तै उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले किर्तिपुर नगरपालिकाको मेयर र वडा अध्यक्षमा यौनिक अल्पसंख्यकलाई उम्मेद्वार बनाएको छ। जसपा नेपालको तर्फबाट मेयरमा दीपक महर्जन र वडा नम्बर 4 को अध्यक्षमा राजीव महर्जनले उम्मेदवारी दिनुभएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका किर्तिपुरको मेयर र वडाध्यक्ष दुवैमा उम्मेदवारी दिएको छैन। उम्मेदवारी नदिनुको कारण भने रासोपाले खुलाएको छैन। रुकुम पूर्वमा भने सत्तारूढ नेकपा एमाले र नेपाली काङ्ग्रेसले गठबन्धन गरेका छन्। पुथा उत्तरगंगा गाउँपालिकाको उपाध्यक्ष र वडा नम्बर 2 को अध्यक्षमा एमाले र काङ्ग्रेसले गठबन्धन गरेका हुन्। सहमति अनुसार अब काङ्ग्रेसको चुनाव चिन्ह रुखबाट एमालेकी केशकुमारी तुलाचनले उम्मेदवारी दिनुहुनेछ। वडा नम्बर 2 मा भने सूर्य चिन्हबाट काङ्ग्रेसका जीवन रोका वडाध्यक्षको उम्मेद्वार बन्नु भएको छ। पुथा उत्तरगंगाको उपाध्यक्षमा माओवादीले नरपुरा बुढालाई उम्मेद्वार बनाएको छ। नेकपा एकीकृत समाजवादीले सुनिता बुढालाई उम्मेद्वार बनाएको छ। यसैबीच जिल्ला समन्वय समिति ओखलढुङ्गाको प्रमुखमा पनि एमाले आफ्नो उम्मेद्वार उठाएको छैन। नेपाली काङ्ग्रेसका उम्मेद्वार टेकराज भट्टराईलाई सहयोग गर्दै एमाले उम्मेदवारी नदिएको हो। बहुमत भएकाले भट्टराईको जित पक्का जस्तै छ। यस्तै कैलालीमा एमालेकै समर्थन हुँदा काङ्ग्रेसकी टीका चौधरी जिल्ला समन्वय समिति सभापति निर्वाचित हुने पक्का भएको छ। यसैबीच दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्षमा काङ्ग्रेसका तर्फबाट पासदिकी तामाङ, एमालेकी उमा शेर्पा, माओवादी केन्द्रबाट निमेलीकी शेर्पा, एकीकृत समाजवादीको तर्फबाट रबिना खड्का र रासोपाको तर्फबाट गोमा श्रेष्ठको उम्मेदवारी परेको छ। यस्तै मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्ष पदका लागि नेकपा एमालेका तुलसीराम विश्वास, काङ्ग्रेसका बलाराम सरदार, माओवादीका नमोनारायण माझी, रासोपाका तर्फबाट नवीन कुमार विश्वास र राप्रपाका दिनेश कुमार थान्दारले उम्मेदवारी दिनुभएको छ। यस्तै हुम्लाको सर्केघाट गाउँपालिकाको उपाध्यक्ष पदका लागि 2 जना स्वतन्त्र सहित 7 जनाको उम्मेदवारी परेको छ। नेपाली काङ्ग्रेसबाट सविता ऐडी, नेकपा एमालेबाट जाना शाही, नेकपा माओवादी केन्द्रसहित समाजवादी मोर्चाबाट देवकी तिमल्सिना, राप्रपाबाट सङ्गीता शाही र राष्ट्रिय स्वतन्त्र पार्टीबाट बाचा शाहीको उम्मेदवारी परेको छ। यस्तै स्वतन्त्र नरेश शाही र राम सरा खड्का शाही को उम्मेदवारी परेको छ। यता दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष पदमा नेपाली काङ्ग्रेसका झलक बहादुर भण्डारी, नेकपा एमालेका जङ्गबहादुर शाही, नेकपा माओवादी केन्द्रका जङ्गबहादुर बराल, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रकाश कुमार बुढा, एकीकृत समाजवादीका जगत बहादुर हमाल, राप्रपाका सूर्य रावल र नेपाल मजदुर किसान पार्टी नेमकिपाका दुर्गबहादुर मगरको उम्मेदवारी दर्ता भएको छ। यस्तै बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्षका लागि 5 जनाले उम्मेदवारी दर्ता गराएका छन्। नेपाली काङ्ग्रेसबाट मुलतीसरा शाही, नेकपा एमालेबाट सुलोचना भण्डारी बुढा, नेकपा माओवादी केन्द्रबाट राजकुमारी विक, नेकपा एकीकृत समाजवादीबाट जवा शाही र राप्रपाबाट सुनादेवी थापा भोटे धामीले उम्मेदवारी दर्ता गराउनु भएको छ। यस्तै जाजरकोटको नलगाड नगरपालिकाको उपमेयर पदमा नेपाली काङ्ग्रेसबाट इन्द्रचन्द्र सिंह, नेकपा एमालेबाट सुनिता बोहरा र माओवादी केन्द्रबाट देवका लामिछानेले मनोनयन दर्ता गराउनु भएको छ। भोलि उम्मेद्वारहरूको विरोधमा उजुरी दिने र उम्मेद्वारहरूको नामावली प्रकाशन हुनेछ। 5 गते दिउँसो 1 देखि 3 बजेसम्म अन्तिम नामावली प्रकाशन गरी दिउँसो 3 देखि 5 बजेसम्म उम्मेद्वारहरूलाई चुनाव चिन्ह प्रदान गर्ने तालिका रहेको छ। मंसिर 16 गते बिहान 7 देखि बेलुका 5 बजेसम्म मतदान हुनेछ। यो निर्वाचनलाई आगामी 2084 मा हुने निर्वाचन परीक्षणका रूपमा पनि लिइएको छ।